सो हामीले भने चाहिँ हाम्रो स्पेसल गेस्ट भेटिसकेको छौँ होइन।
उयो चाहिँ माउन्टेन त हाम्रो उता गलतबाट देख्थ्यो
यहाँनिर चाहिँ गाइस हाम्रो भाइ छ होइन, यता हेर्दै भाइ, भाइ यता हेर्देऊ न।
होइन, गलत। यस,
अँ र गाइस यहाँ भने दादा हुन्छ, यहाँ भने चाहिँ हाम्रो बहिनी छ। हेलो भनिदिनुहोस्।
म त भान्सलाई पेन र ज्याकेट दिइहाल्छु। है भान्स।
तपाईँको पेन त मेरो टाउकोदेखि पनि हुँदैन होला। म गीत गाइदिउँ।
लु लु लु, कम अन, यस
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन टाढ्याउ टाढ्याउ, मेरो कोइनी हाँस्ने छुट्की लामा तिमी मुर्छा परी हाँसन।
र फिलहाल भने चाहिँ गाइस दाजु बहिनी जाँदैछौँ एकदमै हाम्रो स्पेसल गेस्ट लिन लागि है, लिनको लागि रम्फूतर्फ जाँदैछौँ। र को भनेर चाहिँ तपाईँलाई भरे देखाउँछु, किन भन्दाखेरि एकदम हतार भइरहेको छ, आइपुग्न आँट्यो होला रम्फूसम्म। अब अघि नै भनेको, अब हामी पुग्दा ढिलो हुने रहेछ है। सो let's go जाउँ। बहिनी एक्साइटेड गाइस है।
जाउँ गाइस। र गाइस होइन, सो अहिले भने चाहिँ हामी जुबिन्टसदेखि चाहिँ उता जाने बाटोमा चाहिँ गाइस हामी जाममा फसिरहेको छौँ। सो हजुर देख्न सक्नुहुनेछ होइन, त्यहाँदेखि चाहिँ गाइस एउटा गाडी उकालो जानु हुँदैछ, उकालो जानै सक्नु भएको छैन हो, तर पनि गाइस बिस्तारै सक्नुहुन्छ होला है। सो यहाँनिर चाहिँ छ गाइस भिड, हजुर देख्न सक्नुहुनेछ। My God, हजुर यहाँ देख्न सक्नुहुन्छ है त गाइस। यहाँ तलनिर खोला छ, ऊ तल चाहिँ यहाँनिर बसिरहेको छौँ जाममा गाइस। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, यहाँ यतादेखि पनि आएको आएकै हो, उता ए यहाँदेखि पनि आएको आएकै गाडी। अब यहाँ उकालोदेखि त आउने गाडी नै आउनुपर्छ हो। त्यही भएर के भन्नु त भन्ने मैले भन्नै जानिनँ। सो फाइनली गाइज होइन, सो हामी भने चाहिँ कहाँ आइपुगिसकेको छौँ भन्दाखेरि हामी चाहिँ रम्फू आइपुगिसकेको छौँ। So guys you could see Ramphu होइन। यहाँनिर चाहिँ अब परनिर चाहिँ भाइ उत्रिँदैछ अरे, सो हामी र भाइ उत्रिनुहुँदैछ अरे। सो let's चाहिँ यहाँनिर पेट्रोल पम्पमा आइरहेको छौँ है। र यहाँ भन्छ गाइस दादा आउनुहुँदैछ।
म पम्पमै छु,
र अब भन्छ चाहिँ गाइस भाइ देखाउनु, र अहिले भन्छ हाम्रो सरप्राइज मान्छे देखाउँछु गाइस होइन, स्पेसल मान्छे देखाउँछु। सो फाइनली गाइस होइन, सो हामीले भने चाहिँ हाम्रो स्पेसल गेस्ट भेटिसकेको छौँ होइन।
उयो चाहिँ माउन्टेन त हाम्रो उता गलतबाट देख्थ्यो
यहाँनिर चाहिँ गाइस हाम्रो भाइ छ होइन, यता हेर्दै भाइ,
होइन, गलत।
ए माथि
भाइ यता हेर्देऊ न।
यस,
अँ र गाइस यहाँ भने दादा हुन्छ, यहाँ भने चाहिँ हाम्रो बहिनी छ। हेलो भनिदिनुहोस्।
हेलो
अँ बहिनी त गाइस बोल्दै बोल्दैन होइन,
बहिनी त बोल्दैन त
निष्ठा
एकदमै बहिनी चाहिँ साइलेन्ट रहेछ हो।
होइन, उयो अघि भर्खर माउन्टेन देख्यो नि,
भाइ चाहिँ गाइस बोलेको बोलेको अगाडि दादासँग गफ गरेको गरेकै हो। म र बहिनी चाहिँ गाइस यहाँनिर पछाडि बसिरहेको छौँ है।
खाल्टा खुल्दैछ भयो। सो गाइस हामी चाहिँ यहाँ रोकिरहेको छौँ, किन भन्दाखेरि कञ्चनजङ्घा हेर्नु लागि हो नि त होइन भाइ, हाम्रो भाइले हेर्नु लागि। ऊ पारि चाहिँ अघि बहिनीले देखाउँदा देखाएको थियो, फेरि पनि देखाउँछु तपाईँहरूलाई। यहाँ छ है त कञ्चनजङ्घा, देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो दामी देखिरहेछ।
भाइ त्यो हिमालको अगाडिको चाहिँ के हो त?
बादल
सो गाइस हामी चाहिँ बिचमा गाडी रोकिदिएर बसिरहेको छौँ। हाम्रो भाइले के हेर्नु, भाइ के हेरेको थियो?
कञ्चनजङ्घा
कञ्चनजङ्घा अरे ऊ पर है। हुन त। सो फाइनली गाइस हामी चाहिँ घर आइसकेको छौँ है। एकदमै बाटोमा कति जग्गा जाम भयो, जुबिनेसन जाम भयो। आज भने फेरि मम्मीले आँगन मजाले लिप्नु भएको छ है, कस्तो मजाको देखिरहेको छ, सुकेको छैन।
कुखुरा बोकेर हिँड्दैछ
कता कुखुरा बोकेर
यत्रो।
ला होइन होला। सो गाइस हाम्रो गेस्ट यता भाइ, यता हाम्रो अझ आउनु भएको छ, मराउमा जानु लागि आउनु भएको खासमा है। बाबा पनि रेडी हुनुहोस् त। अझ ए भाइ सुन्यो के भन्नुभयो मामाले?
दुईजना मेरो
मामाले के भन्नु सुन्यो? ल बाबा के भन्नुभयो भनिदिनु नि
मामा भाइ सँगै सुत्छौँ घरि। म फोन रातभरि दिइहाल्छु।
ल।
फोन त हेर्दिनँ म।
मेरो भाइ छ होइन।
ए हेर्दैन फोन
अहिले चाहिँ के गर्दैछ भाइ?
के हेर्छ भाइ? टिभी के गर्नु, हाम्रो पैसा छैन भाइ टिभीको त। अब त्यसमा हाल्यो भने त चल्दैन नि अब नि, रिसिभरमा त्यो बिग्रियो नि।
रिसिभरमा हुँदैन, नयाँ लाग्छ। नयाँ डिस्प्ले सबै नयाँ।
अझबाट ल्याउँ बाँकी डिस्क बोकेर एक दिन टिभी हेर्नु लागि, एक दिन टिभी हेर्नु लागि ल्याइदिउँ अझबाट डिस्क भनेको नि। हाम्रो चल्दैन नि त्यो त, अब पैसा नहालेको कति वर्ष भयो। सबैको फोन हुन्छ गाइस अहिले आजकल हातमा होइन, अन्त त्यसै कारण चाहिँ चल्दैन टिभी हाम्रोमा, सब फोनमा आइहाल्छ। अन्त सबै हेर्ने कुरा फुटबल क्रिकेट सबै आइहाल्छ, त्यसै कारण होइन अझ।
त्यही त, टिभीमा मजाले देख्छ नि राम्रो।
गाइसमा भानिस लागेको फेरि अब हो, अर्को भानिसभित्र छ हो बाबाको भानिस चाहिँ। अब फेरि बाबा चाहिँ अजाको भानिस हो नि त, त्यसै कारण जाँदैछ आजभरि मरुतर्फ। आज सायद काम होला है, म भने चिया पिउँदैछु।
र पर नै खेताला लगाइरहेछ गाइस हाम्रोमा, हाम्रो ब्रोहरू पर काम गरिरहेछ। म पनि जानुपर्ने एकछिन त्यो सघाउनु लागि, या त चिया लिएर जानुपर्छ है। एकछिनमा देखाउँछु हजुरहरूलाई। यो चाहिँ हाम्रो भाइले ल्याएको कोसेली, भाइ र बहिनीले ल्याएको कोसेली अरे हो। अब कुन खानु हो फेरि म त? ए मेरो फेभरेट छ नि बिस्कुट,
तपाईँलाई त्यो बिस्कुट हेरेको हो,
निम्बु पनि ल्याएको छ। अँ मलाई चाहिँ भाइ मलाई के?
मलाई डेरी मिल्क हेरे हो।
तपाईँलाई जे खानु मनपर्छ त्यही खानु।
अँ अरू चाहिँ तिमीले चाहिँ के ल्याइदियो मलाई?
त्यही भाउजूले पठाइदियो।
ए त्यही पठाइदिनु भएको? ए
यो चाहिँ मेरो मामालाई भन्दै थियो भाइले।
यो चाहिँ मामालाई हो। खोइ मामाले दिएन अन्त अघि। र त्यो गाइस फिलहाल भने चाहिँ गइँदैछ चिया पकाउनु लागि। अघि भर्खर आएको रम्फूबाट खाजासाजा खाइयो है। अब जानुपर्ने छ। यहाँदेखि देख्नुहोस् नि तपाईँले पल्लो पाखा, त्यहाँ जान्छ। ऊ घाम पनि जानै आँट्यो अब भने है। हाम्रोमा फेरि घाम हुन्छ नि, छिटो जान्छ। र बाँस ल्याएर चाहिँ यतातिर कता राख्नु लाउनु भन्दैथ्यो बाबाले है। हेरौँ कता कता राख्ने केटाहरूले। फर्स्टमा चाहिँ चिया पुऱ्याइदिइहालौँ। मग परेछ अरे, किटली पनि परेछ। बाँस चाहिँ यहाँतिर राख्नु भन्दै, किन भन्दाखेरि यहाँ देख्नुहोस् नि तपाईँले वाल देख्नु भएन होला एकछिन है। यहाँ देख्नुहोस् नि तपाईँले वाल, यहाँ चाहिँ बनाउने नि त बाख्राको खोर। त्यहाँदेखि चाहिँ यो पुरानो यहाँ चाहिँ टेम्पररी बनाएको छ नि हामीले, जहाँ चाहिँ बाख्राको खोर त्यहाँ चाहिँ फेरि पोल्ट्रीको खोर बनिन्छ। मेबी अलिकति ढिलो बन्छ सायद पोल्ट्रीको खोर। डिसेम्बर अन्तिममा सुरु हुन्छ या त जनवरीमा सुरु हुन्छ। सब्जीहरू पनि खाने लायकको भएको छ यहाँ, धनियाँहरू, उता तोरीको साग छ। अब एक दिनमा लगभग एक हप्तामा रेडी हुने रहेछ है खाने लायकको। तोरीको सागहरू हरियो परियो, यहाँ छ लसुन बारी, यस्तै यस्तै छ। एक दिन चाहिँ म तपाईँहरूलाई सबै देखाउँछु है त बारीमा के के फल्दैछ भनेर। अहिले भने हामी आएको छ हाम्रो बाँसघारीमा है। बाँस पनि, बाँसघारी त के भन्नु, बाँसै सकिसकेको छ ऊ, सिलिङ बिलिङ मात्रै छ। खासमा मैले नकाट्नु भनेको थिएँ साथी यहाँको कि, तर फेरि काट्नु पऱ्यो नि। यहाँ चाहिँ हाम्रो दोस्तहरू है, त्यो देख्न सक्नुहुन्छ हजुरहरूले, काम भइरहेको छ। अब यो बाँस छ है, ढल्दैछ। आज घाँस पनि छैन, यही हाल ओ लाग्ला साथी। ओह्रालो तान्नु कि ओह्रालो मिल्दैन, भेट्दैन होला। हाम्रो त केही छैन साथी, अरूको जङ्गलतिर के के हुन्छ होइन, हाम्रोतिर चाहिँ यस्तो हुन्छ है, सबै यो बाँदरले यसरी बोक्छ है, सबै टुरिस्ट आउँछ नि त फेरि। साथी बेसी जोस नल्याऊ है, बाँस त निकाल्नु पऱ्यो। हुन त ठिकै हो तिम्रो भने पनि।
अबि हुँदैन। र गाइस होइन, सो अहिले भने चाहिँ हामी घर आइपुगिसकेको छौँ। र अहिले भने चाहिँ यहाँ हाम्रो भाइ, यहाँ बहिनी होइन।
यस
लु अब कहाँ जाने, कहाँ जाने अरे?
खोल्सा जाने, खोल्सा जाने, खोल्सा जाने।
हँ खोल्छ उता ढुङ्गामा होइन बुढु।
उयो
अँ आवाज अहिले लड्छ है, उता पर हुन्छ दादाहरू।
म गीत गाइदिउँ।
लु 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 कम अन यस।
तिम्रो रङ्गिन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन टाढ्याउ टाढ्याउ मेरो कोइनी हाँस्ने छुट्की लामा तिमी मुर्छा परी हाँसन टाढ्याउ टाढ्याउ गाउन आउँदैन मलाई तैँले तिमी छमछमी नाचन टाढ्याउ टाढ्याउ त्यति पातली त छैनौ हल्का बोसो लाग्या कमर बहिनी भाँचन म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न
अँ त्यहाँदेखि
सधैँ नै पछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न ट्यार ट्याउ ट्यार ट्याउ ट्यार ट्याउ हेरेला गरा होइन मैले तिम्रो सबै कुरा म त मान्देउला तिम्रो भुपु मायालुले दुःख दिए त्यसलाई घरमा गई हानिदेऊला हो तिमी पनि हल्का यतातिर हेरिदेऊ न।
अँ
Thank you.
अम्मा गाइस आज चाहिँ म गीत गाउँदिनँ, आज मेरो भाइले गीत गायो भयो, तर गीत गाउँदो रहेछ त अन्त। आमा म आउँदैन अहिले गीत गाउनु। गाइस एकदमै दामी गीत गाउँदो रहेछ भाइले। लु अब बहिनी पनि गीत गाइदिइहाल न अन्त, एउटा जुनै भए पनि गाउँछ गीत?
मलाई त आउँदैन।
गाउँछ? अँ कुन चाहिँ गीत गाउँछ भन्नु न।
जे पनि गाउँछ, गाउनु चाहिँ गाउँछ कि तर
लु लु कस्तो कस्तो भयो भाइ, मजा आयो मामा घर आउँदा?
मजा आयो।
मजा आयो? भाइ झन् गाइस गाडीबाट बाहिर झन्डै कट्यो होइन भाइ चाहिँ। के भएको थियो भन त, कसरी कट्यो भन्ने न।
अब यहाँ गाडी पार्किङ गर्दै थियो प्रशान्त दाले, अनि म चाहिँ उता रोक्यो गाडी प्रशान्त दाले एकछिन यतै उता जान्छ होला भनेर दैलो खोलेको, फेरि रिभर्स गरिहाल्नु भयो, फेरि रिभर्स गरेर एकछिन रोक्यो, फेरि उत्रिनु खोजेको, फेरि अगाडि लग्नु भयो, फेरि पछाडि लगेर चाहिँ खोलेको।
होइन हौ तिमी हौ झन्डै बाहिर निक्लेको थियो नि, यसरी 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 यस्तो गरेर।
ब्रेक लाग्दा। ए ब्रेक लाग्दा।
अँ कुद्दै गरेको गाडीमा झन्डै बाहिर निक्लेको गाइस हाम्रो भाइ।
निक्लिएर दैलो मजाले लागेको थियो, लक गरेको थिएँ।
र त्यही गाइस होइन, सब भने चाहिँ एकछिनबाट भ्लग बनाउँछौँ। सो हामी चाहिँ एकछिन अब खेल्छौँ।
हुन्छ भन नाइ नभन बिन्ती नमस्ते, हुन्छ भन नाइ नभन बिन्ती नमस्ते।
यता हेर्दै देखाउनु नि,
ए बाउ किनिदेऊ न भटभटे, ए बाउ किनिदेऊ न भटभटे। त्यति मात्रै।
खै thank you भन।
Thank you.
र गाइस हजुरहरूलाई मेरो भाइ र बहिनीको गीत कस्तो लाग्यो भनिदिनुहोस् ल है।
के गर्नु, हाम्रो यहाँ पाहुना आएको अरे, पाहुनाको रेपुटेसन खराब रहेछ नि फेरि। घरबाट फोन आएको रहेछ, पुरा बदमास है भन्छ जसले पनि घरबाट फोन गर्दै बिर्से दुईजनालाई।
उता बदमास छ त्यसो थाहा छ नि।
याद आयो भने नरुने ल फोनमा फेरि बोलेर। यहाँ भने चाहिँ आएको त आफ्नै काम हुँदैछ। आज भने खासै भ्लग पनि बनाएको छुइनँ। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने मैले खासै बेसी भ्लग पनि बनाएको छुइनँ, किन भन्दा फेरि आएर चाहिँ एकदमै डाइरेक्ट बाँसपट्टि जानु पऱ्यो है, बाँसको काम पनि, त्यसै कारण होइन भाइ। हाम्रो स्पेसल गेस्ट यहाँ आजको दुईजना, आज भने धेरैजना भेला भएको छ, देख्न सक्नुहुन्छ हजुरले। यता दुईजना बाबा मम्मी र बहिनी, अन्त म है। 1 2 3 4 5 6 छजना रहेछ आज है हामी।
अन्त अरू बेला चारजना, आज दुईजना,
अरू बेला चारजनादेखि दुईजना।
पप्पीहरू।
दुईजना थपेको छ भनेको नि।
अम्बो ज्वरो भयो, ज्वरो भएको छैन दुईजनालाई?
म त भान्सलाई पेन र ज्याकेट दिइहाल्छु है भान्स।
तपाईँको पेन त मेरो टाउकोदेखि पनि हुँदैन होला।
पट्याएर लाउनु पर्छ नि, पट्याएर क्या।
सुलकेश आजको सब्जी छ सिमी र आलु, एकदमै चल्ती है, अचार
मेरो भेष लगायो भने चाहिँ तिमीलाई सुरुवाल लाउनु पर्दैन, त्यही हो कुरा चाहिँ।
हो बुझ्यो। उसलाई चाहिँ कुर्ता दिनुभयो नि तपाईँको होइन।
होइन मेरै कुर्ता दियो भने उसलाई हुन्छ अझै।
मान्छे कति ठुलो है, मग पनि त्यत्रै सानो।
भाइले झन् हेरे
किनभने फेरि मग कत्रो फेरि आज
भाइले त्यही कपमा खाने रे, त्यही कप निकालिदिनु निकालिदिनु उसलाई।
उसको त्यहाँ हरी छ नि त। को हो यो?
ह्यारी केन
अँ ह्यारी केन कहाँबाट खेल्छ फुटबल लु भन, कुन चाहिँ कन्ट्री?
इङ्ल्यान्डबाट खेल्छ,
अँ कति नम्बर लाउँछ?
9 नम्बर।
र त्यो गाइस आजको लागि भ्लग यति नै र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching our vlog है। भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. अब एडिट गर्नु लागि रेडी है, फाइल ट्रान्सफर हुँदैछ यहाँ भने अब एडिट गर्नुपर्छ, त्यहाँदेखि सुत्नुपर्छ है।